हेलो गाइजहरू, फेरि स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। मैले सोचेकै नै थिएँ आज तिज हो, अब राम्रो मेरिना बिच गएर एउटा राम्रो भ्लग बनाउने। अब के गर्नु साथीहरू, अब नोकरीमा छुट्टी नमिलेको हुनाले अब त्यसैले अब मैले सानो मिठो एउटा दुःख पीडा बताइरहेको छु, तिमी सुनिरहेको छु हैन। अब के गर्नु, अब यो परदेशी जिन्दगी हैन, यस्तै हुन्छ। अब केही नभए पनि म आशा राख्नेछु कि तपाईहरुलाई यो भिडियो पनि मनपर्ने नै छ। अब त्यस्तैले अब यो साल नभए भए के भयो त, अब अर्को साल बनाउने भन्ने सोच्ने राखेको नै छु। अब त्यस्तै तपाईहरुलाई अब के भन्न सक्छु हैन, अब मेरिना बिच देखाउने भन्ने सोच थियो हैन। अब मेरिना बिच नगएर त्यसैले अब छुट्टी नमिलेर त्यसैले अब जान मिलेको छैन है साथीहरू। अब त्यस्तैले माइन्ड नगरिदिनु होला। अब किनकि योचोटि त यस्तै भयो, अब अर्कोचोटि दसैँमा अब राम्रो भ्लग बनाएर तपाईलाई प्रस्तुत गर्ने नै छु हजुर। तबसम्म माइन्ड नगरिदिनु होला। र सबै अब योचोटि भ्लग बनाउन नमिले पनि के भयो त, अब दसैँको बेला तपाईहरुलाई रमाइलोहरू भिडियोहरू नै तपाईहरुलाई देखाइरहने नै छु हजुर। त्यसमा माइन्ड नगरिदिनु होला र तपाईहरु सबै माया गर्नुहुने हो भनेर मैले आशा नै राखेको छु। अब के गर्नु हजुर, अब परदेशी जिन्दगी परियो, अब पैसा कमाउनलाई अब 24 घन्टा ड्युटी गरिराख्नुपर्छ है। अब त्यसमा माइन्ड नगरिदिनु होला। अब तपाईहरुलाई नयाँ भिडियो बनाएर भ्लग बनाएर तपाईलाई सेन्ड गर्ने भन्ने सोच नै थियो। अब के गर्नु, मालिकहरू नभएर ड्युटीमा कोही पनि नभएको भए त्यसैले अब छुट्टी नमिलेको हो हैन। त्यसमा माइन्ड नगर्नु होला। अब मैले सोचेकै नै थिएँ अब सबै दर्शकहरूलाई अब मेरिना बिच देखाउने भन्ने हैन। अब कसै कसैहरूले नेपालमा बसेर भन्ने चेन्नईको अब मेरिना बिच कसै कसै साथीहरूले नदेखेको नै हुनसक्छ। त्यसैले आज मेरिना बिच जाने भनेर सोचेकै नै थियौँ। अब के गर्नु साथीहरू, अब पैसा भए पनि अब कसै कसैहरूलाई चाहिँ पैसा नभएको अवस्था, कसै कसैहरूलाई पैसा भएर पनि छुट्टी नभएको अवस्था है। अब त्यसमा माइन्ड नगरिदिनु होला। अब के गर्नु हजुर, अब परदेशी जिन्दगी परियो। अब त्यस्तैले हल्का अब तपाईँलाई अब खालि जानकारी गराउनलाई नै यति सानो नै भिडियो बनाइरहेको छु, त्यसमा माइन्ड नगरिदिनु होला। ल त धन्यवाद। अनि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू सबै साथीभाइ तथा दिदीबहिनीहरू सबैहरू सब्सक्राइब र सेयर, लाइक, कमेन्ट सब गरिदिनु होला। र तपाईँहरूले आशा राखेको छु तपाईँहरूले सधैँ मलाई माया गरिराख्नुहुनेछ भन्ने तपाईँहरूलाई आशा राखेको छु। ल त धन्यवाद।